सबैजनालाई नमस्कार। एसईई को तयारी गरिराख्नुभएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि the universe भन्ने च्याप्टरबाट एकदमै interesting question, in which type of universe is the size of universe increasing continuously? कुन प्रकारको ब्रह्माण्डमा ब्रह्माण्डको आकार निरन्तर बढिरहन्छ? ओके, यसमा हामीलाई ओपन, क्लोज, फ्ल्याट यो तीनवटा युनिभर्स छ। जेनरली एउटा ओपन युनिभर्स, अर्को क्लोज्ड, अर्को फ्ल्याट युनिभर्स भन्ने छ। यो तीनवटा छ। ओपन युनिभर्स चाहिँ एक्सपान्सन हुन्छ, कन्टिन्युअस एक्सपान्सन हुन्छ, भनेको बढेको बढै बढेको बढै बढेको बढै बढेको बढै जान्छ, ठिक छ। क्लोज्ड युनिभर्समा चाहिँ के हुन जान्छ त भन्दाखेरि जेनरली एक्सपान्सन हुन्छ, यसमा एउटा शब्दमा भन्दा यसमा कन्ट्र्याक्सन हुन्छ, भनेको एक्सपान्सन भयो एक समय, त्यसपछि स्टप हुन्छ अनि फेरि कन्ट्र्याक्ट हुन थाल्छ। ओपन युनिभर्समा चाहिँ एक्सपान्ड भएको भई भएको भई भएको भई जान्छ। फ्ल्याट युनिभर्समा एक्सपान्ड हुन्छ तर एउटा अवस्थामा गएर चाहिँ स्टेडी हुन्छ, भनेको न एक्सपान्सन हुन्छ न कन्ट्र्याक्सन हुन जान्छ। यसको मेन कुरा चाहिँ त्यही नै हुन जान्छ। ओके, भनेपछि हाम्रो ओपन युनिभर्स भयो, क्लोज्ड युनिभर्स यो हुने भयो। यो तीनवटा युनिभर्सको बारेमा हामीले अध्ययन गर्छौँ। अहिलेसम्म चाहिँ साइन्टिस्टहरूको भनाइ के छ भन्दा हाम्रो युनिभर्स चाहिँ फ्ल्याट युनिभर्स हो भन्ने छ, तर कहिले चेन्ज हुन्छ के हुन्छ थाहा छैन। यहाँनिर अरू धेरै कुरा नि पढ्नुपर्छ, कर्वेचरको कुराहरू हेर्नु पर्यो, अब कुन युनिभर्सको स्ट्रक्चर कस्तो छ त्यो कुराहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। हो, त्यो कुराहरू चाहिँ डिटेलली हामी क्लासमा अध्ययन गर्छौँ र क्लास जोइन गर्नको लागि तपाईँहरूले 9849595895 को वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला। अब हामी क्लासमा भेट्छौँ। हस्त, धन्यवाद।